असमको डिब्रुगढ जिल्ला अन्तर्गत दुलियाजनको खेलपथार चपातोली बंगाली गाउँमा दोस्रो वार्षिक माघे गोर्खा संस्कृति महोत्सव 2026 भव्य रूपमा सम्पन्न भएको छ। स्थानीय शहीद नृपेन बोरा स्मृति प्राथमिक विद्यालयको प्राङ्गणमा आयोजित यस महोत्सवले गोर्खा संस्कृतिको साखलाई थप उचाइ दिएको छ। बृहत्तर दुलियाजन भदै पाञ्चालीवासीको सहयोग तथा गोर्खा महिला मञ्च दुलियाजन आञ्चलिक समितिको आतिथ्यमा आयोजित यस कार्यक्रमको सुरुवात संस्थाको झण्डोत्तोलनबाट गरिएको थियो। सोही अवसरमा असमका जनप्रिय गायक जुबिन गर्ग तथा इन्डियन आइडल 3 का विजेता स्वर्गीय प्रशान्त तामाङको तस्बिरमा माल्यार्पण र दीप प्रज्वलन गरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। महोत्सवको अर्को आकर्षण वृक्षारोपण कार्यक्रम रह्यो, जसले समाजमा वातावरण संरक्षणको सकारात्मक सन्देश प्रवाह गरेको छ। सांस्कृतिक उत्थानलाई जोड दिँदै आयोजित यस महोत्सवमा स्थानीय दिदीबहिनीहरूले मौलिक नृत्य प्रस्तुत गरेका थिए। प्रतियोगितात्मकतर्फ मिस माघे र मिसेज माघ सुन्दरी प्रतियोगिताले कार्यक्रममा छुट्टै रौनक थपेको थियो। यति मात्र नभई परम्परागत लिङ्गेपिङ र पोतेमालाका स्टलहरूले आगन्तुकहरूको मन लोभ्याएको थियो। सांस्कृतिक साँझलाई अझ रोमाञ्चक बनाउन जागुनका गायक तारावीर लिम्बू र गुवाहाटीकी गायिका सिर्जना राईले आफ्नो स्वरको जादु छरे। उनीहरूको प्रस्तुतिमा दर्शक र श्रोताहरू रातभर झुमेका थिए। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीडीसीका अध्यक्ष प्रेम तामाङ, असम छात्र संघका पूर्व मूल सचिव शङ्कर ज्योति बोरा, असम गोर्खा सम्मेलनकी मीना खाती, गोर्खा महिला मञ्चकी सभानेत्री तुलसी राई र मूल सचिव मञ्जु थापा लगायत विभिन्न दल संगठनका प्रतिनिधि र गण्यमान्य व्यक्तिहरूको गरिमामय उपस्थिति रहेको थियो। जातीय एकता र सांस्कृतिक संरक्षणको नारासहित सम्पन्न यो महोत्सव दुलियाजन क्षेत्रका गोर्खाहरूका लागि एक अविस्मरणीय उत्सव बनेको छ।
प्रेम तामाङज्यू, जुन यहाँनिर कार्यक्रम हुन्छ माघेमा, गोर्खा सांस्कृतिक कार्यक्रम, सर्वप्रथम त के भन्न चाहनुहुन्छ तपाईँ?
गोर्खा महिला मञ्चद्वारा आयोजित आज भदै पाँचाली यस गाउँमा खुब राम्रो परिकार भएको जस्तो लाग्यो। धेरै हामीले यो कुराको आउटपुटहरू पाएको छौँ। असम तथा भारतवर्षको विभिन्न गोर्खाको नेताहरूले यो जुन चाहिँ अनुष्ठानलाई प्रशंसा गरेको छ र कसरी भयो, कसरी सम्भव हुनसक्छ, यो कसरी गर्न सकिन्छ, त्यसको पनि उहाँले एडभाइजरी लिइरहनु भएको छ। र असम सरकारको जति पनि मन्त्री विधायकहरू आउनुभएको छ, उहाँले जस्तो प्रकारले जनताको अगाडि गोर्खाको संस्कृतिलाई पनि विश्व दरबारमा लानुको लागि पदक्षेप ग्रहण गर्नेमा यो सरकारले तथा भारतीय जनता पार्टीको सरकारले निश्चय नै कदम चाल्नेछ भन्ने कुरा भनेकोमा त्यो कुराहरूको लागि आज असमको गोर्खा जनता आस्था अनुष्ठान गोर्खा डेभलपमेन्ट काउन्सिलको जति पनि कर्म हामीले गर्यौँ, कष्ट गर्यौँ, त्यसमा कहीँ हद तक हामी सक्सेस भयो जस्तो हामीलाई अनुभव भइरहेको छ।
धन्यवाद दिन चाहन्छु।